हेलो हाई नमस्कार, good morning, welcome back to new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो म पनि सन्चै छु। आज कार्तिक 9 गते आइतबारको दिन, अहिले बिहानको त्यो 6:30 जति भइसक्यो, घाम झुल्किरहेको छ, देख्न सक्नुहुन्छ है। म छु अहिले हेटौँडाको चर्चित मन्दिर भुटानदेवी मन्दिरमा। आज बिहान चाँडै बजार आएको थिएँ। बजार आएको चाहिँ किन भन्दाखेरि बुवालाई लिएर आएको तरकारी बेच्नलाई। बुवा तरकारी बेचिरहनु भएको छ, अनि त्यहाँ मेरो खासै केही काम रहेन, त्यही भएर म निस्केको यसो मन्दिर भिजिट गर्नलाई। शान्त छ, राम्रो छ है, मजा आइरहेछ। अनि म चाहिँ म्याक्सिमम् टाइम बजारहरू आइरहेको बेला चाहिँ फ्री छ भने म कहीँ जान्न क्या, कहिले पशुपति मन्दिर गएर आउँछु, कहिले भुटानदेवी मन्दिर गएर आउँछु होइन। सो आज चाहिँ यही सिलसिलामा आइयो भुटानदेवी मन्दिर। मन्दिर शान्त छ, झन् यतातिरको भ्यूहरू ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ, झन् दामी छ पुरै। के के लगायो के के लगायो लगाउनु पनि सबै कुराहरू बस्न पनि आनन्द छ, सक्नुहुन्छ। खासै धेरै त्यस्तो भिड त छैन मन्दिर, हल्का अलिअलि मान्छेहरू पाटापुट्टा आइरहेछन् एक दुईजना होइन। यसो मैले भगवान्को दर्शन गरेँ, तर पूजा चाहिँ मैले गरिनँ, यसो ढोगेँ मात्रै, ढोगे जस्तो नि, ढोगे भन्दा यसो ढोगे जस्तो मात्रै गरेको थिएँ पनि। हेर्नु त एकदम धेरै फोहोर रहेछ, किन फोहोर गरेर आज टक्क सफा नगरेर है। एकछिन अब म बस्छु यता मजाले आनन्दसँग रेस्ट गरेर, अनि एकछिन मन्दिरको नजरा लिन्छु, खुसी मन्दिरको भ्यूहरूको अनुभव गर्छु, यहाँ शान्तलाई वातावरणलाई शुद्ध मनले स्वीकार्दै। सो म अहिले छु स्कुलमा, टाइम भइसकेको छ 10:30। बजारबाट तरकारी बेचेर बासँग सर्लक्क घर आइयो होइन। अनि घर आएर खानासाना खाइयो, अनि घर सुतेँ पनि म। घर झन्डै 7:30 बजी घर आइपुगिसकेको थिएँ, आएँ सुतेँ, खाना खाएँ। खाना खाएर अहिले आएको स्कुलमा। स्कुलमा आज आउने मेन रिजन चाहिँ देख्नुहुन्छ पैसा, यो ब्याङ्कमा डिपोजिट गर्नु छ, देउसी भोलि पैसा हो यो होइन। अब मिठी बिटो बनाएर हिजो गनेर आएको थियौँ। सो अब यो लिएर गएर आज हामी डिपोजिट गर्छौँ ब्याङ्कमा है। 500को बिटो, 1000को बिटो, 100को बिटो, अनि 5, 10, 50, अनि यहाँ चाहिँ 1000, 500, 50, 100 सबैको छ। यहाँ चाहिँ थोरै थोरै छ, किनकि यस नम्बरको सङ्ख्या 100 पुगेन त नि। सो त्यो भएर अब म यहाँबाट निस्किन्छु बजार नबिल ब्याङ्कतर्फ। नबिल ब्याङ्क गएर अनि यो डिपोजिट गरेर त्यसमा अरू काम भनेको मेरो के गर्नु छ भन्दाखेरि बाइक सर्भिसिङ गर्नु छ। मनाङबाट आएपछि बाइक सर्भिसिङ गरेको थिएन। सो बाइकको अलिक खन्ट्याङ खन्ट्याङ आवाज आउनु सुरु भइसक्यो। सो सर्भिसिङ गर्नु पर्दैन टाइममा, टाइममा सर्भिसिङ गर्न दुःख पाइन्छ। सो त्यही भएर let's see guys, अब हामी बजार गएर भेटौँला है त। सो अहिले टाइम 5 बजेर 24 मिनट गइसकेको छ। म छु स्कुलमा, देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा पुरै स्कुलको ग्राउन्डमा खुल्ला मैदानमा सुनसान स्कुलमा छु एक्लै। छठको बिदा छ, सबैलाई थाहा छँदैछ है, दसैँदेखि बिदा भएको स्कुल पुरै बिदा छ। सो तैपनि म चाहिँ आएर काम गरिरहेको छु। त्यो देउसी भैलीको नेम लिस्टहरू तयारी गर्नु थियो, को कोले कति दान सहयोग गरे स्कुललाई भन्ने कुराहरू तयारी गरेर हुन्थ्यो। सो त्यही भएर आएको। अनि पैसा पनि डिपोजिट गर्नु थियो, मैले देखाएको थिएँ नि। सो दिउँसो म ब्याङ्क गएँ, ब्याङ्कमा खासै भिड त रहन्छ, गएँ डिपोजिट गरेँ पैसा। त्यसपछि बाइक सर्भिसिङ गरेँ, अनि बाइक सर्भिसिङ गरेर बजार केही समय बसेँ। अनि 2 साढे 2 बजीतिर स्कुल आइपुगेको थिएँ म। अनि स्कुललाई चाहिँ अलिकति सानो काम त गरौँ न भनेर, किनकि जहिले पनि गर्नै पर्ने, खासै झ्याउ लागिरहेको थियो, कहीँ जान मन लागेको थिएन। सो त्यो भएर अनि मैले त्यो देउसी भैलीमा को कोले कति दान सहयोग गरेको थियो स्कुललाई भन्ने एउटा नेम लिस्टहरू तयारी गरेँ। मतलब पेपरमा हातले लेखाएको थिएँ, अनि कम्प्युटराइज गरेको त्यसलाई सबै त गरेर सकेको छैन, 4-5 ठाउँको सकेँ, अब आधी सकेँ आधी बाँकी छ भनौँ न। सो त्यही हो। क्या दामी फुल फुल हेर्नु स्कुल, यो सुनसान बेलामा यसरी मजाले फुलको आनन्द लिँदै, यो नेचर यसलाई आनन्द लिँदै एक्लै बस्न चाहिँ मजा आउँछ क्या। अब यो अहिले यस्तो दामी फुल्यो, अब स्कुल खुलेपछि होइन बच्चाहरू पुरै स्कुलमा आउँछन्, अनि यो पुरै यसरी टिप्छन्, अनि यसरी टिपेर यो फाल्छन् यसरी, यो अलि भएन, अनि यसरी चुस्छन्, अनि के हुन्छ त हुँदैन नि। सो अहिले चाहिँ चुस्ने मान्छे कोही पनि नभएर फुलको यस्तोहरू, त्यही भएर फुल चोकिया छ है, दामी छ, दामी देखिएको छ। अरूभन्दा हेर्नु न मेरो पछाडि फुलै फुलहरू। स्कुललाई चाहिँ यो गार्डन जस्तो जुन हाम्रो अलिकति छ, धेरै त छैन, अब एउटा बजेट परेको थियो, अब त्यो के हुन्छ थाहा छैन, पुरा हुन्छ हुँदैन, यो जेनजी आन्दोलन अलिकति प्रभाव पाऱ्यो नि त नि। सो त्यो भयो भने चाहिँ उता गेटसम्म नै पुरै यस्तै यो इन्टरलक लाउने अनि पुरै गार्डन बनाउने यस्तै रुखहरू रोप्ने भन्ने प्लान हो। हेरौँ के हुन्छ, अब त्यो बजेट आयो भन्ने कुरा हो होइन, नत्र त्यो पनि यति पनि एकदमै धेरै राम्रो देखिएको छ। झन् यो अहिले यत्रो त हुँदै यस्तो राम्रो देखिएको छ, झन् ठुल्ठुलो भएपछि हुन्छ नि मान्छेले नभेट्ने, अनि टक्क माथि पुरै झाडी झाडी यस्तो बवाल देखिन्छ जस्तो लाग्छ। यो पनि फुली दामी फुलिरहेको छ। सबै यहाँ भिन्न भिन्न प्रकारका फुलहरू छन् कि। यो चाहिँ अहिले अलि फुल्दैन, अलि पछि फुल्छ, यस्तो बवाल फुल्छ नि, यो पनि लास्टै बवाल फुल्छ, यो नि फुल भइहाल्यो। सो त्यही हो, अब टोइलेट जान्छु, त्यसपछि बाइक स्टार्ट गरेर घरतिर जान्छु, किनकि जाडो जाडो भइसक्यो मलाई होइन। यो एउटा यो मात्र लगाएको छु नि त, खासै लगाएको छैन, यसमा चेन बिग्रिसकेको छ है। गरिब भएपछि यस्तै हो कि लुगा किन्न सकिँदैन है। सो त्यही हो, अब घर गएपछि यस्तो भेटौँला है त।